नेपाली युवा महिला क्रिकेट टिमको केही समय यताको प्रगति हेर्ने हो भने लोभलाग्दो छ। टिमले महत्त्वपूर्ण प्रतियोगितामा लगातार छाप छोडिरहेको छ। पर्याप्त प्रशिक्षण र नियमित प्रतियोगिताका कारण टोलीले ठूला प्रतियोगितामा राम्रो प्रदर्शन गर्न सकेको हो। नेपाली यू–१९ टिमले लय समातेको प्रतियोगिताको रूपमा लिन सकिन्छ। गत कार्तिकमा युएईमा सम्पन्न विश्वकप छनौट, त्यहाँ नेपालले गजबको प्रदर्शन गर्यो। प्रतियोगितामा नेपाल 6 मध्ये 5मा विजयी र एक खेलमा मात्र पराजित भयो। नेपाली टिमले उक्त विश्वकप छनौटको अन्तिम खेलमा गरेको प्रदर्शनले आफ्नो क्षमता थप प्रमाणित गर्यो। त्यस निर्णायक खेलमा युएईले दिएको 84 रनको लक्ष्य 16.2 ओभरभित्र पूरा गरे मात्र नेपाल विश्वकपमा पुग्ने समीकरण थियो। नेपालले युएईलाई चकित पार्दै सो लक्ष्य 14.4 ओभरमै भेट्टायो र युएई विरुद्ध 8 विकेटको रवाफेलो जित निकालेर नेपाली टिमले पहिलोपल्ट विश्वकपको टिकट काट्यो। सो ऐतिहासिक सफलताकै कारण नेपालले यू–१९ एसिया कपमा समेत स्थान बनायो। त्यहाँ पनि नेपालले इतिहास रच्यो। गत डिसेम्बरमा भएको एसिया कपमा नेपालले पाकिस्तान जस्तो टेस्ट टिमलाई 6 विकेटले हराउँदै सनसनी मचायो। नेपाली क्रिकेट इतिहासमा महिला टोलीले कुनै पनि टेस्ट टिमलाई हराएको यो पहिलो पटक हो। 3 महिनाभित्र दुई महत्त्वपूर्ण सफलता हात पारेपछि युवा टोली उत्साहित छ र पूजा महतो नेतृत्वको नेपाली यू–१९ टिमले विश्वकपमा सुपर सिक्समा पुग्ने लक्ष्य लिएको छ। त्यसका लागि नेपालले समूह चरणमा कम्तीमा एउटा टिमलाई हराउनुपर्छ। कति बलियो छन् नेपालका प्रतिद्वन्द्वी? विश्वकपमा नेपाल केही कठिन समूहमा परेको छ। नेपालले ग्रुप स्टेजमै उपाधि दावेदार अस्ट्रेलिया जस्तो बलियो टिमको सामना गर्नेछ। सन् 2023मा भएको पहिलो संस्करणको विश्वकपमा अस्ट्रेलियाले सेमिफाइनलसम्मको यात्रा गरेको थियो र ऊ यसपालि उपाधि जित्ने लक्ष्यमा छ। त्यस्तै नेपालको अर्को प्रतिद्वन्द्वी बङ्गलादेश गत संस्करणको यू–१९ विश्वकपमा सुपर सिक्ससम्म पुगेको थियो। नेपालको तेस्रो प्रतिद्वन्द्वी स्कटल्यान्डले भने पहिलोपल्ट यू–१९ विश्वकप खेल्न लागेको हो। समूह डीमा रहेको नेपालले ग्रुप स्टेजमा 18 जनवरीमा बङ्गलादेश, 20 जनवरीमा स्कटल्यान्ड तथा 22 जनवरीमा अस्ट्रेलिया विरुद्ध खेल्ने तालिका छ। त्यसअघि नेपालले 13 जनवरीमा वेस्ट इन्डिज तथा 15 जनवरीमा अमेरिका विरुद्ध वार्मअप म्याच खेल्नेछ।